Hello everyone, so welcome back to my new video. साथीहरू, आज चाहिँ बाबुलाई मैले पसल लिएर आएको छु होमवर्क गर्न, किनभने घरमा बाबुले धेरै मिस्टेक गरेको भएर मैले पसल लिएर आएको। र यहाँ चाहिँ बाबुले होमवर्क गरी भ्याइसकेर आफ्नो ड्याडीसँग फुटबल खेल्दैछन्। अनि यिनीहरू खेल्न टाइम पनि पाउँथेन नि त, एउटा पसल एउटा घर हुन्थ्यो, आज चाहिँ पाएँ। अनि यहाँ चाहिँ बाबु पसिनै पसिना भएर आउनुभएको छ। कति पसिना निस्केको र तिमीलाई बाबु भनेको, ममा फुटबल खेलेको कि गर्मी छ नि त भन्दै हुनुहुन्छ बाबुले चाहिँ। यहाँ चाहिँ भोक लाग्यो अरे बाबुलाई, अनि ममा भोक लाग्यो भन्नुहुन्थ्यो। जाउँ न ड्याडीलाई गएर भन, ड्याडी पनि त त्यहीँ हुनुहुन्छ भनेको त नाइ भन्दै यहाँ चाहिँ कपडा पटाउन लाग्नुभयो। कपडा पटाउन सिक्ने रे आफ्नो दादासँग। अनि ल हेर यहाँ सुरु भइसक्यो बाबुको गेम। एकछिन कपडा पटाउँछु के भनेको थिएँ, सुरु भइसक्यो गेम है भने। अन्त केटाकेटीलाई गेम भनिसकेपछि अरू के चाहियो र है। अन्त यहाँ ठ्याक्क आफ्नो ड्याडीले गाडी लिएर आएको रहेछ बाहिर, जुन चाहिँ यो चाहिँ बाबुको फेभरेट हो। ऊ चाहिँ खुसी भएर तल र माथि तल र माथि गर्दै बसेको छ। यहाँ चाहिँ अब नाच्नु पनि लागिसक्यो धेरै खुसी भएर अरे। अन्त अब चाहिँ अहिले 8 बजिसक्यो, हाम्रो पसल बन्द गर्ने बेला पनि भइसक्यो। अब चाहिँ हामी घर जानु लागेको पसल बन्द गरेर। यहाँ चाहिँ बाबु स्कुल ब्याग लिन आऊ तिम्रो भनेको ठ्याक्कै दादाले बोक्दै रहेछ। अनि बाबु खुसी भएर खुरखुर गए। अनि यसो बाहिर हेरेको त यिनीहरू त अझै फुटबल खेल्दैछ होइन, तिमीहरू घर जाने होइन अझै फुटबल खेल्ने हो भन्दै कराए। अनि आफ्नो ड्याडीले चाहिँ यहाँ पसलमा चाबी लगाउँदै हुनुहुन्छ। अनि मैले पनि स्कुटी झिकेर निस्केँ, तिमीहरू जेसुकै गर म चाहिँ जान्छु, तिमीहरू चाहिँ खेलिबस्यो भनेको बल्ल बाबुले फुटबल राख्न आउनुभयो। अनि छिटो बस भनेको अझै नाच्ने, अन्त छिटो छिटो बस्नुभयो। अनि चाहिँ हामी अब हिँड्यौँ घरतिर। सो घरमा पनि आइपुग्यौँ। So thank you so much for watching.